गुराँस घरी पाखो खुल्यो पाखो खुल्यो पाखो खुल्यो।
यतिखेर पाखोहरू खुल्न थालेका छन् राताम्य गुराँससँगै। चौतारा साँगाचोक गढी नगरपालिका वडा नम्बर 8 इर्खुको जङ्गल यतिखेर गुराँसमय बनेको छ। हरेक चैत वैशाखमा प्रकृतिले यहाँ यस्तो अद्भुत रङ भरिदिन्छ, जहाँ पुग्दा वनभरि मात्र होइन मनभरि पनि गुराँस फुलिदिन्छ। व्यस्त जीवनलाई चिर्दै कहिलेकाहीँ प्रकृतिको सुन्दरतासँग चिल हुन मन लाग्यो भने यो ठाउँ जो कसैको लागि पनि नयाँ गन्तव्य बन्न सक्छ। सदरमुकाम चौताराबाट झन्डै 4 किलोमिटर उत्तर पूर्वमा रहेको यो स्वर्गीय ठाउँ काठमाडौँबाट करिब 2.5 घण्टाको यात्रामा नै भेटिन्छ। यदि यस गुराँस क्षेत्रलाई संरक्षण गर्दै नयाँ बोट रोपेर गुराँस प्रदेशको रूपमा विकास गर्न सकियो भने एक याममै यहाँ आन्तरिक पर्यटकहरूको ओहिरो लाग्न सक्छ। गुराँससँगै यहाँ चाँडै नै पाक्ने काफल, एसेलु र चुत्तुरो जस्ता जङ्गली फलफुलले थप आकर्षण दिने नै छ। अझ टाढैबाट मुस्कुराइरहेको जुगल हिमशृङ्खलाले जो कसैको मनलाई आह्लादित बनाउन सक्छ। नजिकको कलात्मक छेर्तन र बेम्बो झाँक्रीमा उभिएर सेताम्य हिमाललाई पृष्ठभूमिमा राख्दै सेल्फी खिच्दाको अनुभूति अलौकिक हुनेछ। अलि परको रानी पोखरी महादेवको दर्शनले जीवनलाई धन्य धन्य बनाउनेछ। त्यसैले यहाँ भएका गुराँस, काफल, एसेलु र चुत्रो जस्ता जङ्गली फलफुलहरूको बोट बिरुवालाई संरक्षण गर्दै नयाँ बोटहरू रोपन गर्न सकियो भने एक याम इर्खु जाम भन्ने मान्यता सबैको मन मस्तिष्कमा अमिट भएर रहनेछ। अझ गुराँस फुल्ने याममा जङ्गलको शान्त वातावरणमा साना साना चिटिक्क परेका स्टलहरू निर्माण गर्दै त्यही गुराँसको जुस बिक्री वितरण गर्न सकियो भने एकातिर स्थानीयको आर्थिक उपार्जनमा थोरै भए पनि टेवा पुग्नेछ भने अर्कोतिर गुराँससँगै छिलिँदै छिलिँदै गुराँसको जुसको चुस्की लिनुको स्वाद पक्कै पनि अविस्मरणीय रहनेछ। यस विषयमा कम्तीमा स्थानीय सरकारले पो चासो दिने हो कि? अत प्राकृतिक स्वाद र सम्भावनाले भरिएको इर्खु अब तपाईँको प्रतीक्षामा छ, तपाईँको एक पाइलाको।
म त लाली गुराँस भएछु।